सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गण हेक्वा रूपन्देहीले भारत लैजाँदै गरिएको ठूलो परिमाणको गाँजा बरामद गरेको छ। भारतीय नम्बर प्लेटको ट्रकमा फल्स बटन बनाई लैजाँदै गरेको 272 किलो गाँजा सशस्त्र प्रहरीले बरामद गरेको हो। गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक आनन्द थापाले सशस्त्र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले दिएको सूचनाको आधारमा मंगलबार बिहान 3:15 बजे रोहिणी गाउँपालिका वडा नम्बर 1बाट गाँजा बरामद गरिएको बताउनुभयो। सूचना आएपछि मेरै कमान्डमा बाइपास नजिकै चेक गरिरहेका थियौँ। थापाले भन्नुभयो, सामान आउँदैछ भन्ने जानकारी थियो, तर के र कति परिमाणमा थियो भन्ने जानकारी थिएन। जाँचकै क्रममा भारतीय नम्बर प्लेट UP 78 BT 8297 नम्बरको ट्रकमा चालक बस्ने सिटभन्दा माथि फल्स बटम बनाई लुकाइएको गाँजा बरामद गरिएको उहाँले बताउनुभयो। गाँजासँगै ट्रक चालक भारत लुधियानाका 36 वर्षीय सतनाम सिंहलाई नियन्त्रणमा लिएको थापाले जानकारी दिनुभयो। 28वटा पोकामा विभिन्न तौलमा गाँजालाई व्यवस्थित तरिकाले प्याकिङ गरिएको छ। काँचो गाँजालाई प्रशोधन गरी त्यसलाई राम्ररी कम्प्रेस गरिएको अवस्थामा छ। प्रारम्भिक अनुसन्धानमा चितवन आसपासबाट गाँजा लोड गरी भारत पुर्याउन खोजिएको देखिन्छ। उहाँले भन्नुभयो, यसबारे थप अनुसन्धान गर्न ट्रक र चालकलाई नेपाल प्रहरीलाई हस्तान्तरण गरेका छौँ।
आजको बिहान 3:15 बजेको समयमा हाम्रो गणबाट मेरै कमान्डमा टोली खटिएको कमान्डमा खटिएको टोलीले यो रोहिणी गाउँपालिका वार्ड नम्बर 1 हुलाकी सडक खण्ड अन्तर्गत बाइपास इलाकामा सशस्त्र प्रहरी बल नेपाल इन्टेलिजेन्स ब्युरोको विशेष सूचनाको आधारमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको UP 78 BT 8297 नम्बरको टाटा कन्टेनर चेक जाँच गर्ने क्रममा चाहिँ यो 272.33 किलो यो अवैध गाँजा बरामद भएको छ र गाडी पनि हामीले बरामद गरेका छौँ। गाडी पनि हामीसँगै छ।